मांस मछली अंडा दबा के खाते हो और सावन आते ही शुद्ध शाकाहारी बन जाते हो। जब ईश्वर सब कुछ जानता है तो बेवकूफ किसे बनाते हो?
हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ मेरो मनोज रत्न युट्युब च्यानलमा। अनि आज चाहिँ हाम्रो भिडियो कस्तो बनिँदैछ भन्ने त तपाईहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो कस्तो बन्दैछ भनेर। सो साथीहरू हेर्नुहोस्, आज चाहिँ इस्कुसको मुन्टा अनि इस्कुस आलु अनि तितागुट्टी अनि यसमा अरू पनि एउटा चिज छ ल, त्यो चाहिँ थम्बनेलमा हेरेरै थाहा पाउनु होला। यो तर्फ जाँदैछौँ र साथीहरू हेर्न नबिर्सिनु होला, हेरिदिनु होला आजको भिडियो पनि है। बक्स त राम्रो देखेको मुन्टा त। सुँगुरको मासु अनि लेडी फिङ्गर अनि भेन्डी, चिप्ले भेन्डी। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ तितागुट्टी है। यसलाई यहाँ चाहिँ अब तितागुट्टी भन्छन्, तर मलाई पनि यसलाई असलीमा के भन्छ त्यसको नाम चाहिँ थाहा भएन। बाँकी हाम्रो यहाँ छ आलु, इस्कुसको पत्ता, इस्कुसको मुन्टा अनि इस्कुस पनि छ, आलु पनि छ। ल अब साथीहरू म अब चाहिँ साथीहरू म अब आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि आज अब के हो भन्ने कुरो त तपाईँहरूले यो सबै हेरेर थाहा पाइहाल्नुभयो कस्तो भिडियो बनिँदैछ भनेर। आजको बोइल सब्जी स्टार्ट गर्न लागेको छौँ साथीहरू है। अनि बोइल सब्जी कसरी बनाउने भन्दा चाहिँ अब यी तेलको ठाउँमा पानी, यो पानी हाल्ने,
सब्जी अनुसार।
अब सब्जी कति छ, जन कति छ त्यो अनुसारले पानी हाल्ने र पकाएर पनि घट्छ पाक्दा पनि। बोइल सब्जी चाहिँ कसरी बनाउने भन्दाखेरि बोइल सब्जीमा यी कराई बसाउने, पानी हाल्ने अनि यसरी भक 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 उम्लिन दिने। नउम्लिँदा पनि हुन्छ, तातिसकेपछि हाल्दा हुन्छ, र पनि मैले चाहिँ अब पानी उम्लियो ढिलो भएर। अनि बोइल सब्जीमा के के चाहिन्छ भन्दाखेरि आलु, इस्कुस, यो चाहिँ अहिले अब सिजन भएर हो, साउन महिना छ, हरियै हरियो हरियै हरियो, यी जताततै जे पनि हरियै होइन, जे पनि अब हरियै हरियो, अर्ग्यानिक नै अर्ग्यानिक छ साउन महिनामा। अनि यो बोइल अब यो हरियो परियोलाई कसरी बनाएर खाने त? अब फ्राई खाइन्छ, सधैँ फ्राई खाँदा पनि वाक्का हुन्छ होइन। अनि अब कहिले कहिले त उसिनेर खाऊँ न भनेर आज चाहिँ हाम्रो बोइल सब्जी बनाउँदैछौँ। र अनि ल यो बोइल सब्जी बनाएको हेर्नु होला साथीहरू, र आउनेहरूलाई ठिक छ, नआउनेहरूले हेरेर सिकेर बनाएर खान सक्नुहुन्छ यसरी नै। र हामीले पनि अरू अरूको हेर्छौँ, हेरेरै सिक्छौँ होइन, तपाईँहरूले पनि हाम्रो हेरेर सिक्न सक्नुहुनेछ साथीहरू है। ल अब मेरो बुढीले चाहिँ अब हामी बुढाबुढी मिलेर सब्जी बनाउँदैछौँ।
इस्कुस हालौँ न।
मेरो बुढीले चाहिँ अब इस्कुस हाल्दैछ।
पोलो गाइज कति ठुलो ठुलो काट्नु भएछ है। तपाईँहरूले यसलाई सानो पारेर पनि खान सक्नुहुन्छ है।
मैले चाहिँ किनभनेदेखि यो इस्कुस सानो सानो खानलाई ठिक लाग्दैन कि, त्यसको लागि मन पर्दैन, ठुल्ठुलो खानु नै मजा लाग्छ भातमा राखेर, त्यसको लागि मैले चाहिँ ठुल्ठुलो पिस बनाएको छु। ल बुढी आलु पनि हाल्दैौ न।
वेट, आलुलाई पनि ठुलै पारौँ है, आलुलाई चाहिँ मेन गर्ने होइन।
ल आलु पनि हाल्यौँ हामीले। अब यो पाक्दै गर्छ, यसमा अब हामीले सामान अझै हाल्न बाँकी छ है। ल बोइल सब्जीमा, यो सब्जीमा चाहिँ खासै मसलाको जरुरी पर्दैन साथीहरू है। मसला त आइटम नै चाहिँदैन, यही हो। यी लसुन त मैले मेरो आफ्नो टेस्टको लागि हालेको हो। यो नागा अदुवा हो, यो चाहिँ लोकल अदुवा होइन, यो पाउँदैन जहाँ पाए त्यहीँ, यहाँ चाहिँ पाउँछ होइन। यो यसरी गरेर यसलाई चट्ट यति गरेर हालिदिने हो। अनि टमाटर पनि मैले मेरो आफ्नो स्वादको लागि हालेको, हाल्नेले हाल्छन् नहाल्नेले हाल्दैनन् होइन। टमाटर पनि पर्दैन, आफ्नो खुसी हो। यो चाहिँ हरियो भर्खरको झरिलो, साउन महिना हरियो, खोर्सानी पनि लास्टै हरियो, यति चाहिँ खाइन्छ होला खोर्सानी।
यो लास्टै पिरो हुन्छ है साथीहरू हैन, त्यसको लागि आधी मात्रै हालेको छु। खोर्सानी फेरि अरू पनि छ, धुलो पनि हाल्नुपर्छ त्यसको लागि। ल मेरो इस्कुस पाकेर गजगज भएछ। अब म यसलाई मसला हाल्छु है। मसला भन्नाले यी अहिले भर्खर मैले कुटेको अदुवा र लसुन अनि यो खोर्सानी हालिदिन्छु, यो टमाटर पनि हालिदिन्छु एकैबारमा सबै। र अनि यसमा चाहिँ अब उयो आउँदैन है साथीहरू, के अरे यसमा के भन्छ हल्दी हाल्नु पर्दैन अनि त्यहाँदेखि मसला हाल्नु पर्दैन। यसको मसला भनेको यही नागा अदुवा र यो रातो खोर्सानी हो। यो रातो खोर्सानीको धुलो, सुकेको रातो खोर्सानीको धुलो हो। यो यति हालिदिन्छु म अहिलेलाई। तपाईहरुले खोर्सानी पनि आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ साथीहरू है। अब एकछिन म छोप्ने छु। यताबाट आउने, यताबाट मात्रै ल क्लियर। कस्तो दामी। ल साथीहरू, अघि नै भनेको थिएँ मैले, सरप्राइज भएको चिज चाहिँ यही हो। यो हो सुँगुरको मासु, खारेर राखेको मासु है।
चोक्टो कुट्दैछु।
मैले मासु पनि हालिसकेँ साथीहरू। अब बाँकी छ यसमा हाल्नुलाई भनेको
काने गरेको गइहाल्यो।
मैले अब नुन राख्दैछु। ल मेरो सब्जी फाइनली यस्तो भएको छ साथीहरू। अझै अब यसमा सामान एड गर्नु छ। वाउ।
मेरो यहाँ मिल्ने मिलेन यहाँ।
र अब साथीहरू म अघि मैले त्यो रेडी गरेर राखेको तितागुट्टी अब म एड गर्न गइराखेको छु यसमा। चिरेर पुरा फाइनल्ली पुरा यस्तै काटेर फ्लावर फ्लावर बनाएको छु मैले साथीहरू है। म अब तितागुट्टी एड गर्दैछु। यसमा अझै एड गर्नु निकै चिजहरू छ है साथीहरू। फाइनल्ली तितागुट्टी चाहिँ यस्तो भइसकेको छ।
कस्तो चिरेर
चिरेर मेरो सब्जी चाहिँ यस्तो भइसकेको छ साथीहरू। अब यसमा म भेन्डी एड गर्न गइरहेको छु। यो हो भिन्डी, मैले भेन्डी एड गर्दैछु। किनिमा, यो हो किनिमा साथीहरू। यो किनिमा, यो चाहिँ यहाँको नागाल्यान्डको किनिमा हो। यसलाई चाहिँ यहाँ चाहिँ आफू भन्छन् हैन। यो अनबक्सिङ चाहिँ मैले गर्दैछु है साथीहरू। यी आखुनी किनिमा है, बुझ्नुहुन्न होला कतिजनाले आखुनी भनेको। यो चाहिँ यहाँको यस्तो पाउँछ यी, तर ओभर टेस्टी हुन्छ, हाम्रो नेपालको जस्तै हुन्छ, नेपालको भन्दा पनि टेस्टी हुन्छ। यो आलोमा अझै सुकाएर राख्यो भने झन् मिठो हुन्छ। अब म मेरो बोइल सब्जीमा यसलाई एड गर्न लागेको छु साथीहरू। गर न तिमी गरिराख, म काटेर फ्याँक्छु त नि। ल आखुनी है साथीहरू, यो चाहिँ मैले चाहिँ डल्लै हालिदिएको छु।
डल्लै हाल्नु।
अब यसलाई यहाँ मिच्नुपर्छ। मैले चाहिँ पुरै हालिदिएको।
आखुनी हालेर यस्तो भयो है।
सुरु गर, तर बाहिर हेरेर गर है। ए हो होइन न तिमीले मलाई। ल अब हाम्रो चाहिँ अन्तिम अब मुन्टा, इस्कुसको मुन्टा हालिसकेपछि चाहिँ ल यो चाहिँ अन्तिम फाइनल हो साथीहरू मेरो सब्जीको है, हाम्रो सब्जीको, मेरो मात्रै होइन बुढी पनि छिन्, हामी दुईजनाले मिलेर पकाउँदैछौँ। हेलो हेलो हेलो, अब चाहिँ मैले निकै बेर भयो मेरो सब्जी कस्तो भयो साथीहरू। अब चाहिँ म मेरो सब्जी हेर्न चाहन्छु, मेरो बोइल सब्जी कस्तो मेहनत गरेर पकाएको छु हेर्नुहोस् न।
वाउ, कस्तो मेहनत गरेर पकाएको छु। बाफरे बुढी, मैले त चलाइदिएँ है।
चलाउनु।
यो निकालौँ है अलग्गै। ए हुन्छ ल।
मिठो हुन्छ कि टेस्टी। वाउ, बाफ्रे बाफ्रे घाँस।
बाफ्रे बाफ्रे, घाँसपात त यस्तो भएछ। साथीहरू हेर्नुहोस् है, घाँसपात कस्तो भएछ भनेर म देखाउने छु। यी
आलु रहेछ नि, मासु पनि छ।
ल अब थोरै म आलुलाई खुँडिदिन्छु होइन, फोडिदिन्छु, अलिक मिन बनाइदिन्छु, अनि त पाको मेरो सब्जी पाकिसक्यो गाइस। अब
कसरी हाल्नु, त्यसको पनि धेरै गर्नुहुन्छ। इस्कुस कता छ?
अब भान्जा चाहिँ मेरो क्यामेराम्यान, अनि अब उसलाई चाहिँ पहिला दिएर क्यामेराम्यानलाई पहिला खुवाएर अनि त्यहाँदेखि अब हाम्रो भिडियो बनाउने मान्छे अनि चाहिएन त, त्यसको लागि क्यामेराम्यानलाई खुवाइँदैछ है साथीहरू पहिला चाहिँ। लु क्यामेराम्यान अझै अझै ढिलो भयो, अझै स्पिड के। लु त आफ्नो लेभलमा खाइदिए त एकबार। मेरो भान्जाले साँच्चै भनेको के भात चाहिँ खतरा खान्छ के, खतरा खान्छ मेरो भान्जाले भात चाहिँ, किनकि यसले अहिले भर्खर भात खाएको मान्छेले पनि यसले खाएको हेऱ्यो भनेदेखि त्यो मान्छेलाई खाउँ खाउँ लाग्छ।
त्यो यतातिर यता
के खाना खाने? खाना हाल्दौ, खाना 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 खाना, क्यामेराम्यानलाई खाना खाना खाना। ल ल हाम्रो क्यामेराम्यानलाई भात हाल्दौ, छिटो छिटो, जल्दी गर जल्दी। सब्जी आउँदैछ पर्खिन, फेरि उसले त फेरि त्यत्तिकै पनि हान्दिन खोजिहाल्छ। ल फाइनल्ली भान्जाले भात खाएर ऊ हात पो ल्याप कि ल्याप चाट्दैछ होइन। भान्जाको खुवाइ चाहिँ लु खतरा हो। लु भान्जाले भात खाइसकेको छ। लु साथीहरू, लु फाइनल्ली अब हामी बुढाबुढी खान लाग्यौँ, भात सब्जी पकायौँ अनि त्यहाँदेखि अब खान लागेको छौँ है। अनि आजको अब यस्तै छ है सब्जी चाहिँ, तपाईँहरूलाई पनि मनपर्छ नि यस्तै बनाएर खान सक्नुहुन्छ साथीहरू। ल फर्स्ट बाइट,
फर्स्ट बाइट खाएँ ल। मैले मासु खानु मन लागेको। एकदम मिठो हुन्छ। टेस्टी।
तिता बुट्टी, भेन्डी,
खोर्सानी त खतरा पिरो छ।
कुन ठाउँ भनेको त मासु यहाँ बोसो रहेछ एउटा मासु। अब मासु गाइस, मासु।
चिप्लो भेन्डी बोइल।
खोर्सानी त पिरो छ।
ए बनाइसक्यो ल।
रुवायो साथीहरू मलाई खोर्सानी एकदम पिरो।
क्या मजाले भयो पाकेको रहेछ, कस्तो मिठो लाग्छ म त यो तितागुटी त। यसरी बोइल खाँदा चाहिँ यत्तिकै चाहिँ मन पर्दैन,
फ्राई पनि मिठो हुन्छ। तर साँच्चै भनेको साथीहरू आज चाहिँ बोइल एकदम मिठो भइरहेछ है। कतिले त
अनि पकाएको कसले क्या बुढी, मजाक नगर न।
कतिजनाले त
अब सधैँ बुढीले पकाएको खाइ खाइ अनि मिठो हुँदैन नि त, त्यही भएर आज बुढाले पकाइदिएको, त्यही भएर बुढीलाई मिठो भएको।
कतिजनाले त पकाएर नि खाइसक्नु भएको छ होला, कतिजनाले त खानु भएको छैन होला। हाम्रो भिडियो हेरेर तपाईँहरू पनि पकाएर खान सक्नुहुन्छ। मलाई त यति खोर्सानीले कस्तो रुवायो, कस्तो पिरो।
यसको चाहिँ खानै बिर्सेछु साथीहरू।
बोइल चाहिँ को मासु मिठो हुन्छ, के को मासु मिठो
ए सुँगुरको मासुमा, सुँगुरको मासु हामीले त अस्ति लिएर राखेको थियौँ।
एकदम मिठो, टेस्टी। हेत्तेरिका साथीहरूले बुढाले बोइल पकाउनु भएको एकदम मिठो लाग्यो। अलिकति चाहिँ खाना खानु पर्यो। अब तपाईँ खानुहुन्छ?
नो,
मैले चाहिँ खाना खाएँ। अलिकति ओसा यो सबै तितेको गुटी खा।
आज अलिक बढी पिरो भएछ साथीहरू, खान सकिएन। यो हेर्दा यस्तो छ, तर पहिला पहिला हामी सानो सानो हुँदा नेपालमा राँगे खोर्सानी भन्थे, एउटाले एउटा सिँगै राँगोलाई पुग्थ्यो अरे, त्यसको लागि राँगे खोर्सानी। त्यसको बाजे पिरो पनि के साह्रो पिरो, फेरि यही पिरो नखाइकन हुँदैन, टेसिलो सब्जी नै लाग्दैन पिरो नखाइकन, खाए जस्तै लाग्दैन। आया। मैले चाहिँ जसो तसो गरेर सक्न आँटेँ साथीहरू।
साथीहरू बुढाको माया यी बुढाले दिनुभएको है यो मासु चाहिँ। गर्मी भएछ।
आज चाहिँ मैले खाइ नसकेर खेताला लगाएको आफ्नै बुढीलाई। सो फाइनली खाएर पनि सकियो साथीहरू है, बुढी खाँदैछिन्, म चाहिँ खाइसकेँ। र अनि हाम्रो साथीहरूलाई आजको भिडियो कस्तो लाग्छ, आजको भिडियो हेरेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला, मलाई पनि कमेन्ट छोड्नु होला, कमेन्टमा ब्याक भनेर नलेख्नु होला, कमेन्टमा नाइस भिडियो भन्नु होला, ब्युटिफुल भन्नु होला, भिडियो कुन क्याटेगोरीको छ त्यही क्याटेगोरी अनुसारको कमेन्ट गरिदिनु होला साथीहरू। र यसरी भनेको लागि नरिसाउनु होला, किनकि सबैलाई तपाईँहरूलाई पनि सबैको माया र साथकै जरुरत छ, हामीलाई पनि माया र साथकै जरुरत छ।
खतम भयो
र एक आपसमा सधैँभरि साथ र सपोर्ट गरिरहनु होला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छौँ साथीहरू।
Bye bye everyone, bye bye everybody.
Bye bye. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला गाइस भन्दै बाई बाई। ल।
बेल आइकनमा घन्टीमा ट्वाङ्ग बजाउनु होला।